हेलो एभ्रिवान, आज हामी फ्लटरको डे 3 मा छौँ र आज हामी के हेर्छौँ भन्दाखेरि कन्ट्रोल स्ट्रक्चर है त। यसमा तपाईँहरूले के के पढ्नुहुन्छ भन्दाखेरि if else statement, switch statement अनि ब्रेक र कन्टिन्यू। अब यो कुराहरू चाहिँ तपाईँहरूलाई फ्लटरमा पढ्नु एकदम जरुरी छ। फ्लटर गर्नुभन्दा अगाडि चाहिँ अब यस्तो डार्टको बेसिक कन्सेप्ट हुनु चाहिँ तपाईँहरूलाई एकदम जरुरी छ है। नत्र पछि मैले अस्ति फर्स्ट क्लासमा पनि भने फ्लटर भनेको खालि युआई बनाउने मात्रै हो, ठिक छ। युआईको फ्रेमवर्क हो एउटा। जस्तै मैले अस्ति के भने भन्दाखेरि अब यो मोबाइलको स्क्रिन भयो है, तपाईँको कहाँ गयो ल, यहाँनिर तपाईँको यो मोबाइलको स्क्रिन भयो। अब यहाँनिर जति पनि बटन्सहरू छ, इमेजहरू छ होइन, अब तपाईँको मेन्युजहरू भयो, स्लाइड्सहरू भयो, त्यो सबै एउटा युआई मात्रै हो क्या। त्यो सबै कम्पोनेन्ट्सहरू पाइन्छ है, त्यो टुल्सहरू कम्पोनेन्ट्सहरू पाइन्छ, त्यसलाई राखेर राख्ने मात्रै हो। बाँकी त्यसलाई कन्ट्रोल गर्ने कुरा भनेको सबै यही हो है, डार्टले गर्छ। त्यही भएर तपाईँहरूलाई यस्तो डार्टको कन्सेप्ट हुनु चाहिँ एकदम जरुरी छ, नत्र तपाईँहरूले फ्लटरमा खालि युआई बाहेक अरू केही बनाउन सक्नुहुन्न। त्यही भएर म एकदम सिम्पल भाषामा सर्टमा भन्दैछु है, यो कुराहरू डिपमा म जान्दिनँ, एकदम सर्टमा। यो क्लास चाहिँ एकदम बिगिनर्सहरूको लागि हो, अनि जसलाई थाहा छ यो कुरा अलरेडी तपाईँहरू स्किप गर्न सक्नुहुन्छ, जसलाई थाहा छैन एकपल्ट हेर्नुहोस्। ल अब आज हामी के के पढ्छौँ भन्दाखेरि if else statement, switch statement अनि ब्रेक है त। ल अब इफ भनेको चाहिँ तपाईँहरू के बुझ्नु भन्दाखेरि यदि, नेपालीमा जस्तै इङ्ग्लिसमा हामी जस्तै इफ भनेको के हो त, इफ भनेको नेपालीमा यदि है, यदि, एल्स भनेको नत्र, यसरी बुझ्नु है। एल्स भनेको नत्र, इफ भनेको यदि है। नेपालीमा एउटा ल्याङ्ग्वेज त यो Dart, C, C++, Java सबै भनेको एउटा ल्याङ्ग्वेज हो। हरेक ल्याङ्ग्वेजको ट्रान्सलेट गऱ्यौँ भने नेपालीमा केही न केही भन्छ। त्यसै गरेर इफ भनेको यदि, एल्स भनेको नत्र। ल अब यसलाई हामीले कसरी चाहिँ प्रोग्रामिङमा लेख्न सक्छौँ भन्दाखेरि अब म सिम्पली के गर्छु, डार्ट प्याड खोल्छु है। यो डार्ट प्याड खोलेँ, यहाँनिर गएँ। एज युजल म के गर्छु भन्दाखेरि भोइड मेन लेखेँ यहाँ है, यसरी भोइड मेन लेखेँ। अब हामी एउटा सिम्पल एउटा भेरिएबल बनाऊँ है त। जस्तै हामी एउटा युज केस बनाऊँ, यदि एउटा एज लिउँ ल, जस्तै मैले एज भनेको मेरो इन्टिजरमा हुन्छ, यदि कसैको एज चाहिँ 18 वर्ष छ भने, ठिक छ, मैले एजलाई एउटा 18 इनिसियलाइज गरेँ। यदि कसैको एज 18 छ भने अब त्यसलाई कसरी लेख्ने त, यदि होइन, अब यहाँनिर हाम्रो कन्डिसन जान्छ जुन हामी अस्ति रिलेसनल अपरेटर्समा हेऱ्यौँ, ठिक छ। अब यहाँनिर यस्तो गरेर यदि कसैको एज चाहिँ ग्रेटर अर इक्वल टु 18 छ भने, ठिक छ है, 18 छ भने, अब यहाँभित्र जुन यो कर्ली ब्राकेट छ है, यहाँभित्र छिर्ने भनेको जब यो कन्डिसन्स ट्रु हुन्छ, यदि यो कन्डिसन्स राइट छ भने मात्रै यहाँभित्र छिर्छ। भन्नु खोजेको एज के छ त, होइन त, यो एजको भ्यालु के छ 18, के 18 चाहिँ यो 18 भन्दा बेसी या बराबर हो त? बेसी त होइन, तर अभियसली बराबर त हो नि त होइन, यो 18 र यो, ठिक छ, हो भने यहाँ जान्छ। हो भने म के लेख्छु, प्रिन्टमा एउटा you can vote भनेर लेखेँ, ठिक छ है, सिम्पल एउटा लेखेँ। अब मेरो एन्सर्स के आउँछ, मैले यसलाई रन गराएँ भने अब you can vote भनेर यहाँ आउने भयो, ठिक छ। अब मैले यसलाई यो इक्वललाई मैले हटाइदिएको भए के हुन्थ्यो, यदि होइन, इफ भनेको यदि एज चाहिँ 18 भन्दा बेसी छ भने मात्रै you can vote भनेर हामी देखाउने भनेको छ। भन्नु खोजेको यो एज त 18 छ है, यसको ठाउँमा यो 18लाई यहाँ राखिदिनु, के 18 चाहिँ 18 भन्दा बेसी हो त? बेसी त होइन, किनभने यो त बराबर हो। भनेपछि यो केसमा यसले के देखाउने भयो भनेपछि हामीले कुनै पनि एउटा इन्स्ट्रक्सन दिएको छैनौँ, के देखाउने भन्ने कुरा दिएको छैनौँ। यदि यो कन्डिसन म्याच खायो भने मात्रै यो देखाउने भनेको छ, नत्रको कुरा हामीले गरेको छैनौँ भनेपछि मेरो एपमा के आउँछ, ब्ल्याङ्क आउने भयो, केही नआउने भयो। अब मलाई नत्र केही देखाउनु छ भने म के लेख्छु, एल्स पनि लेख्न सक्छु, एल्स प्रिन्ट क्यानट भोट भनेर मैले यहाँ लेखिदिएँ है त। ल अब यो कन्डिसन ट्रु भयो भने यहाँनिर गयो, फल्स भयो भने यहाँनिर गयो। भन्नु खोजेको अब यो कन्डिसन्स के छ त, एज त 18 भन्दा बेसी छैन, यहाँनिर छैन भनेपछि जहिले पनि एल्समा जान्छ। भनेपछि नेपालीमा यसलाई ट्रान्सलेट गऱ्यौँ भने के हुन्छ, यदि एज चाहिँ 18 भन्दा बेसी छ भने you can vote यहाँ जानु, एल्स भनेको नत्र यहाँ जानु। भनेपछि अब नत्रको कुरा आयो, अब क्यानट भोट भनेर यहाँनिर आउने भयो, सिम्पल है। अब इफ मात्रै युज गर्नु छ भने जब तपाईँसँग एउटा कन्डिसन्स मात्रै छ भने तपाईँ यो लाउने, इफ मात्रै लाउने। जब यदि यस्तो छ भने यो गर्ने, नत्र यस्तो गर्ने, दुईवटा कन्डिसन छ भने तपाईँहरूले if else लाउने।
ठिक छ। अब अरू पनि हुन्छ, एल्स if पनि हुन्छ। जस्तै एक्जाम्पलको लागि मलाई कस्तो खालको प्रोग्राम चाहियो भन्दाखेरि 1 थिच्दाखेरि सन्डे चाहियो, 2 थिच्दाखेरि मन्डे, 3 थिच्दाखेरि ट्युसडे, 4 थिच्दा वेडनेसडे एन्ड गोज अन, ठिक छ। भनेपछि म एउटा डे बनाउँछु इन डे, किन भन्दा 1 2 3 4 भनेको नम्बरमा हुन्छ। जस्तै म 1 दिएँ है, अब यो पछि हाम्रो फ्लटरदेखि आउँछ यो डेटा। अब अहिलेको लागि मैले यहाँ म्यानुअली दिएँ, यसरी बुझ्नु। अब म के गर्छु, यदि हेर्नु है त, यदि यो डेको भ्यालु चाहिँ इक्वल 1 छ भने म के लेख्न सक्छु, म प्रिन्ट सन्डे लेख्न सक्छु, ठिक छ। सेमिकलनको मतलब यो यहाँनिर सक्यो। अब एल्स if यसरी फेरि यहाँ अर्को कन्डिसन, यदि डे इक्वल चाहिँ 2 भइदियो भने चाहिँ के लेख्ने, प्रिन्ट मन्डे, ठिक छ। सिमिलरली फेरि गोज अन, एल्स if यदि फेरि डे इक्वल चाहिँ 3 छ भने के गरिदिने, म यहाँनिर के लेख्न सक्छु, प्रिन्ट ट्युसडे। अब गोज अन, सपोज एक्जाम्पलको लागि मसँग विकमा 3 दिन मात्रै छ अरे, एक्जाम्पल सन्डे मन्डे ट्युसडे है, स्याटरडे त्यसलाई छोडिदिउँ, अहिले मानौँ विकमा 3 दिन मात्रै छ अरे, सन्डे मन्डे ट्युसडे। अब योभन्दा उता थिचेको कुरालाई चाहिँ मलाई इरर भनेर देखाउनु पऱ्यो भनेपछि त्यसलाई चाहिँ म एल्समा राखिदिन्छु है। एल्स 1 2 3 बाहेक अरू कुनै पनि नम्बर थिच्यो भने चाहिँ प्रिन्ट इरर या हैन, ल इरर भनेर मैले यहाँ देखाएँ, ठिक छ। यति। अनि चाहिँ अब मेरो हेर्नु त डेको भ्यालु के छ, 1 छ, भनेपछि कुन कन्डिसनसँग म्याच भयो, यो त योसँग म्याच भयो हैन। डे इक्वल 1, 1 इक्वल 1, यदि यो 1 इक्वल भयो भने यसले यहाँ जाने भयो, भनेपछि यसले आउटपुट के देखाउने भयो, सन्डे देखाउने भयो, आयो। यदि मैले यो भ्यालुलाई 2 देखाएँ भने यसले कसरी काम गर्छ, सुरुमा यहाँ जान्छ, डे इक्वल कति छ, 2, 2 इक्वल 1 हो त होइन, होइन भने फेरि यहाँनिर जम्प गर्यो यसले। 2 इक्वल 2 हो त हो, हो भने यसले के गर्यो, मन्डे देखाउने भयो। भनेपछि आउटपुट हाम्रो के आउने भयो, मन्डे आउने भयो है। सिम्पल छ, यो बुझ्नुभयो। अब if else तपाईँहरूले यसरी युज गर्न सक्नुहुन्छ र मोस्ट केसेसहरू हामी पछि होइन, अब लगइन सिस्टम बनाउँदाखेरि पछि फ्लटरमा होइन, अहिले त हामीले फ्लटर छोएको पनि छैनौँ, अहिले हामी डार्टमै छौँ। अब फ्लटरमा हामी जम्प गरिसकेपछि यस्तै कुराहरू हामी युज गरेर एउटा एप्लिकेसन्स बनाउँछौँ है त। ल, अनि यस्तो कुरा चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोस् है त, एकदम एकदम मजाले बुझ्नुपर्ने हुन्छ यो बेसिक कुराहरू। अब यही कुरालाई जस्तै अब हामीले अर्को के गर्न सक्छौँ भन्दाखेरि स्विच स्टेटमेन्ट। अब स्विच पनि if else जस्तै हो, तर मलाई यसरी लामो गर्नु छैन, मलाई स्विचदेखि गर्नु छ भने म सिम्पली के गर्छु भन्दाखेरि हेर्नु त, म सिम्पली के गर्छु भन्दाखेरि म इन्ट डे इक्वल मैले 1 राखिदिएँ, सेम अघिको जस्तै सन्डे मन्डे वाला एप्लिकेसन चाहिँ बनाऊँ। अनि म सिम्पली यहाँनिर इफको ठाउँमा इफ पहिला हामी यस्तो लेख्थ्यौँ भने अब म इफको ठाउँमा म स्विच लेखिदिन्छु, ठिक छ। अब स्विच भनेको तपाईँहरू कसरी बुझ्नु भन्दाखेरि तपाईँहरूको रुमको जुन बत्ती बाल्ने स्विच हुन्छ नि होइन, बत्ती फ्यानहरू बाल्ने स्विच हुन्छ नि, त्यही बुझ्नु। भन्नुको चाहिँ 1 नम्बर स्विच थिच्दाखेरि तपाईँको बत्ती बल्न सक्छ, 2 नम्बर स्विच थिच्दाखेरि तपाईँहरूको फ्यान चल्न सक्छ, 3 नम्बर स्विच थिच्दाखेरि अब अर्को नाइट बल्ब बल्न सक्छ है। त्यसरी नै तपाईँहरूको स्विचमा के आउँछ भन्दाखेरि यो डेटा आउँछ, यो डेटालाई चाहिँ ल्याएर यहाँ राखिदिने यसरी, ठिक छ। यो डेटालाई यहाँ राखिदिने। अब केस हुन्छ हेर्नु है त, यहाँनिर केस यदि यो डेटाको भ्यालु 1 आयो भने अनि यस्तो गर्ने, ठिक छ। अनि यसलाई म के गरिदिन्छु, प्रिन्ट सन्डे भनेर लेखिदिन्छु। भन्नुको चाहिँ यो डेको भ्यालु चाहिँ 1 आयो भने हामी के देखाइदिने, सन्डे देखाइदिने, अनि त्यसलाई के गरिदिने, ब्रेक गरिदिने। अब यसलाई यसरी लेख्दा पनि भयो, या मस्ट हामीले कसरी लेख्छौँ भन्दाखेरि यसरी लेख्नुभयो भने चाहिँ अझै बेस्ट देखिन्छ है। अनि केस 1 यदि यो डेको भ्यालु 1 आयो भने हामी सन्डे देखाइदिने अनि त्यसलाई ब्रेक गरिदिने, ठिक छ। अब यहाँनिर फेरि म यसरी लेख्छु है त, लेख्दाखेरि यसरी यसरी जब पाए त्यही नलेख्नु, केस भनेको केसको सिधा लेख्नु यसरी। केस यदि 2 आयो भने हामी के गर्छौँ, प्रिन्ट मन्डे लेखिदिन्छौँ, ठिक छ। अनि त्यसलाई ब्रेक गरिदिन्छौँ, ठिक छ। अनि केस 3 आयो भने हामी के गर्छौँ, फेरि प्रिन्ट ट्युसडे लेखिदिन्छौँ अनि त्यसलाई फेरि ब्रेक गरिदिन्छौँ, ठिक छ। अब अघिको जस्तै 1 2 3 आयो भने सन्डे मन्डे ट्युसडे देखाइदिने, योभन्दा अरू बाहेक केही आयो भने हामी के देखाइदिउँ, इरर देखाइदिउँ। भन्नु खोजेको डिफल्टमा डिफल्ट लेखिदिने अनि एउटा प्रिन्ट गरिदिने अनि के छ इरर। यहाँनिर तपाईँले ब्रेक हालिराख्नु परेन। भन्नु खोजेको यो ब्रेकको काम चाहिँ के हो भन्दाखेरि कुनै पनि लुप या स्विचदेखि चाहिँ यो ब्रेक आउने साथ त्यसले के गर्छ, यहाँदेखि बाहिर निकालिदिन्छ है त। जस्तै एक्जाम्पल हेर्नु, यसले के गर्यो भन्दाखेरि मेरो डेको भ्यालु 1 छ, अब यो 1 यहाँ आयो, अब यहाँनिर केसमा यसले चेक गर्छ के डेको भ्यालु 1 छ त, यस छ भने यसले के गर्यो, सन्डे देखाउने भयो यहाँनिर, ठिक छ। सन्डे देखायो अनि यसले ब्रेक लगाइदियो, ठिक छ, ब्रेक लगाइदियो। यदि मैले यो ब्रेकलाई हटाइदिएँ भने के हुन्छ हेरौँ है त, हैन। भनेपछि डार्टमा के हुँदो रहेछ, यो ब्रेक नलाउँदा पनि यसले के गर्दो रहेछ, काम गर्दो रहेछ। तर तपाईँको सी प्रोग्रामिङहरूतिर के हुन्छ, यो ब्रेक लाउनु भएन भने यसले के गर्छ, यो केस पनि यसले सेलेक्ट गर्छ अनि यहाँनिर पनि देखाउँछ। भनेपछि तर सेफ्टीको लागि तपाईँले ब्रेक लाउनु जरुरी हुन्छ हैन, ब्रेक लाउनु हैन सेफ्टीको लागि। ल अब यो कुरा त बुझिहाल्नु भयो है। अब यो केसमा हामीले पछि फङ्सन्स बनाएर यो प्रिन्टको ठाउँमा हामीले एउटा फङ्सन्स बनाएर त्यहाँ कल गर्न सक्छौँ हैन, अनि अर्को फङ्सन्सहरू बनाएर यो केस हुँदाखेरि यो काम गर्न सकिन्छ। अब सजिलो हुन्छ, यस्तो कुराहरू तपाईँले जानिराख्नु पर्यो है। अब फ्युचरमा हामी रियल प्रोजेक्ट्समा त सन्डे मन्डे भनेर त हामी देखाउँदैनौँ हैन, यसको ठाउँमा अरू केही नै हुन्छ, तर सबै कन्सेप्टहरू चाहिँ यही नै हुन्छ। अब यसको ठाउँमा एउटा हामीले फङ्सन्स कल गर्न सक्छौँ, त्यो बिस्तारै हामी हेर्छौँ है त फ्युचरमा। ल अर्को भनेको चाहिँ के छ भन्दाखेरि तपाईँहरूले अब ब्रेक र कन्टिन्यूको कन्सेप्ट बुझ्नु है त। मेन यो जाँचमा पनि तपाईँहरू यदि सिएसआइटी पिसिएहरूको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूलाई यो क्वेसन त सोधेको पनि होला सी प्रोग्रामिङमा, what is difference between break and continue होइन, याद गर्नुहोस् त फर्स्ट सेमिस्टरतिर। ल अब हेर्नु है त, यहाँनिर सपोज मलाई एउटा के छ भन्दाखेरि म सिम्पल एउटा लुप लाउँछु, लुपको क्लास हामी भोलि हेर्छौँ, तर म एउटा सिम्पल एउटा लुप लाउँछु। जस्तै मैले इन्ट ए लेखेँ, यो लुपतिर अहिले नजानु, मैले ए को भ्यालु या मैले इन्ट आईको भ्यालु मैले 0 लेखेँ, ठिक छ। अब म के गर्छु, वाइल भनेको जबसम्म यो आईको भ्यालु चाहिँ लेस इक्वल टु 10 हुँदैन, 10 हुँदैन तबसम्म म के गर्छु भन्दाखेरि यो आईको भ्यालुलाई प्रिन्ट गरिदिन्छु, ठिक छ, आईको भ्यालुलाई प्रिन्ट गरिदिन्छु है। अब हेर्नु है त यो लुपले कसरी काम गर्छ। जस्तै मैले लुप पनि मैले देखाइहालेँ, वाइल लुप, यसको बारेमा हामी भोलि अझै फिचर्स धेरै पढ्छौँ। यहाँनिर आईको भ्यालु 0 छ। अब वाइल भनेको चाहिँ जबसम्म, इफ भनेको यदि, एल्स भनेको नत्र, वाइल भनेको जबसम्म, जबसम्म यो आईको भ्यालु चाहिँ 10 भन्दा कम या इक्वल छ तबसम्म यो चिज रन भएको भए गर्ने, ठिक छ। भनेपछि आईको भ्यालु कति छ, 0 छ, 0 is lesser equal to 10, yes. अब यहाँभित्र छिर्यो। अब लुपभित्र छिरिसकेपछि जबसम्म यो कन्डिसन्स फल्स हुँदैन, भगवान् आएर म निकाल्छु भन्दा पनि अब निस्किँदैन यो चिज है त। भनेपछि हेर्नु त अब के हुन्छ, यो मैले यसलाई रन गराइदिएँ भने यो त अब क्र्यास हुन्छ, यो गएको गए हुन्छ अब यो, ठिक छ। आईको भ्यालु त अब जहिले 0 का 0 0 का 0 प्रिन्ट भएको भए हुन्छ, ठिक छ। यहाँनिर अब सायद यो ह्याङ भयो होला, ठिक छ। भनेपछि मैले के गर्नु पर्यो, यो आईको value lesser equal than yes 10 yes भनेपछि यहाँ छिर्यो। अब आईलाई चाहिँ एक एकले बढाउनु पर्यो, जुन हिजो हामीले पढेको थियौँ होइन, युनेरी अपरेटर्स या इन्क्रिमेन्ट डिक्रिमेन्ट पनि भनिन्छ। र यति गरेर अब मैले यस्तो गरेँ भने है, किन यसले प्रिन्ट गरिरहेको छैन, सायद यो लेट भएर होला होइन। म यो यसलाई रिस्टार्ट गर्छु, कहिलेकाहीँ यो अलिक स्लो रेस्पोन्स गर्छ क्या यो। ल बुझ्नुभयो यहाँनिर। अब हेर्नु है त, अब यो भनेको त हाम्रो मलाई एकदेखि प्रिन्ट गर्नु छ भने म के गर्नु सक्छु, यो I plus प्लसलाई चाहिँ सुरुमा एकले बढाइदिन्छु अनि मात्रै प्रिन्ट गर्छु। भनेपछि अब 0को ठाउँमा एकदेखि यसले प्रिन्ट गर्ने भयो, 1 2 3 4 5 6 7 8 9 10 11 होइन। किन भन्दाखेरि लेस मलाई 0देखि काउन्ट भएको छ नि त, मलाई एकदेखि काउन्ट भएको भए म के गर्थेँ, मलाई 10सम्म मात्रै चाहेको भए म इक्वल गर्थेँ, यो लेस देन मात्रै 10 गरिदिन्थेँ, लेस देन भनेको 10भन्दा कम मात्रै यो, ठिक छ। अब हेर्नु है त यहाँ के हुन्छ। अनि म यहाँनिर के गर्छु भन्दाखेरि यही चिजलाई मलाई होइन you are in loop भनेर मैले लेखेँ, अनि म यहाँनिर डलर साइन हेर्नु त, म आईको भ्यालु मलाई यहाँभित्र प्रिन्ट गर्नु छ भने म डलर साइन दिएर म यो आईलाई प्रिन्ट गरेँ भने यसलाई स्ट्रिङ इन्टरपोलेसन्स पनि भनिन्छ है त। अब हेर्नु के हुन्छ, भन्नु खोजेको 1 2 3 4 5 6 7 को ठाउँमा you are in loop 1, you are in loop 2, loop 3, loop 4, loop 5, loop 6, loop 10 आयो। यति त बुझ्नुभयो। अब हेर्नु, अब ब्रेकले के गर्छ भन्दाखेरि यदि होइन, यदि आईको भ्यालु इक्वल चाहिँ जस्तै 4 या 5 छ भने ल म के गरिदिन्छु, सिम्पल ब्रेक हानिदिन्छु, ठिक छ। यसले के भन्यो भन्दाखेरि यदि आईको भ्यालु चाहिँ 5 आयो भने तिमी त्यसलाई ब्रेक गर। अब ब्रेकले के गर्छ, लुपदेखि इन्स्ट्यान्टली बाहिर निकालिदिन्छ। भनेपछि लुपदेखि बाहिर निस्किनु भनेको लुपको स्टार्टिङ यहाँ भयो, इन्ड यहाँ भयो, बाहिर भनेको यहाँ, सिधा तपाईँलाई यहाँ पुगाइदिन्छ। भनेपछि म यहाँनिर के लेखिदिन्छु, you're here भनेर लेखिदिएँ है त।
हेर्नु अब जब लुप हेर्नु है त, अब मैले यसलाई रन गराउँछु, यसले के हुन्छ, 1 2 3 4 आयो होइन, 1 2 3 4 सम्म आयो। आईको भ्यालु 5 हुने साथ त्यसलाई के गरिदियो, ब्रेक गरिदियो। ब्रेक भनेपछि लुपदेखि बाहिर निकालिदियो भनेपछि यहाँनिर पुगेन, यहाँदेखि सिधा किक आउट गरिदियो भनेपछि ऊ यहाँनिर पुग्यो अनि you're here भनेर यहाँ देखायो है। ब्रेकले के गर्यो, एज सुन एज त्यो नम्बर आउँछ त्यसलाई चाहिँ तपाईँले ब्रेक गरिदिन्छ। अब यही कुरा कन्टिन्यूमा चाहिँ के हुन्छ हेर्नु है त। जस्तै मैले यो यसलाई हटाइदिएँ, यसलाई मैले हटाइदिएँ। अब फेरि एकपल्ट राम्ररी हेर्नु, 1 2 3 4 5 6 7 8 9 10 होइन, पुरै लुप सकियो, 10 सम्म सक्यो अनि you're here. Loop सकिसकेपछि you're here यहाँ पुग्यो। तर म त्यही कुरालाई म के गर्छु भन्दाखेरि हेर्नु है त, if I equal 5 होइन, म केही कुरालाई एक्जिक्युट गर्छु, प्रिन्टएफ होइन, समथिङ डन here है। अब हेर्नु के हुन्छ, यसले के गर्छ भन्दाखेरि 1 भनेको लुपमा आयो, 2 आयो। यदि आईको भ्यालु 5 छ भने चाहिँ, यदि आईको भ्यालु 5 छ भने चाहिँ यसले यो होइन, आईको भ्यालु 5 छ भने यदि यो ट्रु छ भने यहाँभित्र जान्छ, यसले केही काम गर्छ, त्यो काम जे पनि हुनसक्छ। अनि त्यसले के गर्छ भन्दाखेरि ब्रेकको ठाउँमा कन्टिन्यू गर्छ है। कन्टिन्यू भनेपछि तपाईँको यहाँनिर गएन क्या है, नभए त अरू बेला त हामीले यो छोड्यौँ भने यसले के गर्छ, एकैछिन ल म यो चार्ज गरिहाल्छु। ल तपाईँले यहाँनिर कन्टिन्यू गर्नु भएन भने हेर्नु है त के हुन्छ, मैले यसलाई कन्टिन्यू गरिनँ भने के हुन्छ राम्ररी हेर्नु। जस्तै यो कन्सेप्ट त बुझ्नुभयो होला, जबसम्म आईको भ्यालु 10 भन्दा कम छ तबसम्म आईलाई 1ले बढायो, अनि यदि आईको भ्यालु 5 छ भने यसले यो काम गर्यो है। मैले रन गराएँ, हेर्नु त के गर्यो, 1 2 3 4 गर्यो, अनि 5को भ्यालु 5 हुने साथ यसले के गर्यो, do something भनेपछि यहाँनिर के काम गर्यो, अनि फेरि यहाँदेखि लुपदेखि बाहिर निस्केर यसले यो लाइनलाई एक्जिक्युट गर्यो है। सबभन्दा इम्पोर्टेन्ट काम के हो त, इम्पोर्टेन्ट कुरा के याद गर्नु पर्यो, लुपदेखि बाहिर निस्केर यो तलको कामलाई एक्जिक्युट गर्यो, you're in loop 5 है यो। तर मलाई यो काम गर्नु छैन क्या, यदि 5 छ भने मलाई यो काम गर्नु छैन भने सिम्पल तपाईँ के लेख्नुहुन्छ, कन्टिन्यू लेख्नुभयो भने, स्पेलिङ ठिक छ, कन्टिन्यू लेख्नुभयो भने अब के गर्छ, के भयो, कन्टिन्यू लेख्नुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि यदि 5 छ भने है तपाईँको यो काम गर्छ, अनि कन्टिन्यूले के गर्छ भन्दाखेरि यसलाई स्किप गरिदिन्छ, भनेपछि अब बाँकी 6 देखि सुरुमा काम गर्छ, फेरि यसलाई स्किप गर्छ, फेरि लुप घुम्छ, अनि तपाईँको 6 देखि अब यहाँ हेर्नु है त आउटपुट, अघिको यो कन्टिन्यू लेख्दा नलेख्दा यो 5 आयो, अब कि यो 5 फेरि आउँछ त, हेरौँ ए आयो त, लुप 1 2 3 4 भयो। अनि यदि loop I is equal to 5 छ भने तपाईँको के आयो, केही कुरा एक्जिक्युट भयो होइन, तपाईँको त्यहाँ केही हुनसक्छ, फङ्सन्सहरू हुनसक्छ, तर यसले यहाँ तल गएन क्या अब है। लुपदेखि कन्टिन्यूको मतलब यसले फेरि यहीँदेखि बाहिर, ब्रेकले चाहिँ यहाँदेखि आउट गरिदिन्छ, यसले चाहिँ फेरि मासतिर पुगाइदिन्छ, फेरि लुपमा यहाँ पुगाइदिन्छ, तल जानु दिँदैन। कन्टिन्यूले तपाईँलाई यता मासतिर पुगाउँछ भने ब्रेकले के गर्छ, तपाईँलाई तलतिर लुपदेखि बाहिर निकालिदिन्छ है त। अब यहाँदेखि केही काम गर्यो अनि एकैचोटि 6 देखि सुरु भयो भने चाहिँ यहाँनिर तपाईँको जानु पाएन। भनेपछि डिफ्रेन्स के रहेछ त कन्टिन्यू र ब्रेकको? ब्रेकले के गर्दो रहेछ, कुनै पनि लुपदेखि जब त्यसले ब्रेक भेटाउँछ इन्स्ट्यान्टली लुपदेखि या कुनै पनि स्विचदेखि त्यसलाई इन्स्ट्यान्टली आउट गरिदिँदो रहेछ, लुपदेखि बाहिर निकालिदिँदो रहेछ। कन्टिन्यूले के गर्दो रहेछ, जब कन्टिन्यू गर्छ त्यसले त्यहाँदेखि तलको कुरालाई एक्जिक्युट नगरी सिधा फेरि मासतिर घुमाइदिँदो रहेछ यसले है। यहाँ आउटपुटमा हेरेको जस्तै है त। यो एकपल्ट यसलाई फेरि हेर्नुहोस्, तपाईँहरूले मजाले बुझ्नुहुन्छ। ल आज यति हेरौँ, अनि भोलिको क्लासमा चाहिँ हामी लुपिङहरू, अब फर लुप होइन, while loop, do while loop, for in loop, यस्तो कुराहरू हामी पढ्छौँ है त, जुन चाहिँ पछि हामीलाई फ्लटरको क्लासहरू गर्दाखेरि एकदम इम्पोर्टेन्ट हुन्छ। ल आजलाई यति गरौँ है त।